कहाँ गएर सुतेर आएछ माटा रक्सी खाएर भन्छन् कि जस्तो लाग्यो मलाई त। ओहो यस्तोमा चाहिँ 220ले भ्याउने भयो क्या हामीलाई यार। डिस्कभरको पावर 220सँग मासलाई ढाकिदियो है, ढाकिदियो यार। प्लिज दाइ मलाई अघिल्तिर जान दिनु, मार्ने ओ छि छि सुन्दर हेर त यो कपडा हेर्नु त पुरा, यो कस्तो कपडा लाएर आएको थियो कस्तो भयो। ल welcome back to my vlog है साथीहरू, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ चैते दसैँ, सो चैते दसैँको चाहिँ तपाईँहरू सम्पूर्ण मेरा भ्युवर्सहरूलाई चाहिँ शुभकामना दिन चाहे। हुन त मैले यो भ्लग हाल्दा जेलसम्म चाहिँ चैते दसैँ गइसकेको हुनेछ, तैपनि तपाईँहरूलाई चाहिँ ढिलै भए पनि चैते दसैँको चाहिँ शुभकामना। अनि आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ। स्पेसल किनकि आज म चैते दसैँको विशेष अवसरको दिन पारेर चाहिँ म गरौसुर मन्दिर जाँदैछु। हुन त मैले गरौसुरको भ्लग योभन्दा अगाडिचोटि नै बनाइसकेको छु। त्यतिखेर चाहिँ हामी ट्र्याकिङ तरिकाले पुरानो बाटो भएर चाहिँ गरौसुर गएको थियौँ भने आज चाहिँ हामी रोडबाट चाहिँ गरौसुर जाँदैछौँ बाइकदेखि है। अनि मैले अस्ति नै भनिसकेको थिएँ तपाईँलाई चाहिँ कुनै दिन मैले समय मिलाएर चाहिँ हाम्रो रोडदेखि नै कसरी गरौसुर जान सकिन्छ अनि रोडको कन्डिसन के कस्तो छ त्यो देखाउँछु भनेको थिएँ। सो आज चाहिँ हामी त्यही कुरालाई चाहिँ लिएर आज हामी ट्याक्क रोडबाट चाहिँ गरौसुरतिर जाँदैछौँ। Let's see है गरौसुर जाने बाटो कस्तो छ अनि आज चैते दसैँको दिन गरौसुरमा कतिको भिडभाड छ, के कस्तो भइरहेको छ, त्यो त्यतै गएर भेटौँ है त साथीहरू। ल यस्तो छ है त साथीहरू हाम्रो गाउँको भिडियो। आज तपाईँलाई पहिला चाहिँ मैले हाम्रो गाउँको चाहिँ भिडियोहरू देखाएको थिइनँ होला। यो चाहिँ हाम्रो गाउँहरू है, कस्तो लाग्यो कमेन्ट गरौँ है। सर ठिकै छ, बाटो पिचै छ, केटाहरू कता गएछन्? ओहो क्या रहेछन् त्यहाँ। ल हामीले चाहिँ त्यहाँ अगरबत्ती किन्न थियो है, अगरबत्ती किनेर ट्याक्क हामी अगाडि बढिसकेको छौँ। हाम्रो अब यो गाउँको मन्दिर चाहिँ माथिपट्टि छ, मिल्यो भने चाहिँ तपाईँहरूलाई पनि देखाउँला। यो चाहिँ हाम्रो बर्तुङ है, बर्तुङको ट्याक्क चौपारी। यहाँ चाहिँ हामी पढेको सानोमा पढेको स्कुलहरू छ यतापट्टि चाहिँ, अहिले त बन्द भइसकेको छ। अब यी विद्यार्थी नै भएनन् कि होइन, अब विद्यार्थी भएको केटकेटी जति सबै बोर्डिङ स्कुल हाल्न लाग्यो अनि सरकारी स्कुल बन्द भयो है। अब यहाँ मान्छेहरू आउनुभएको रहेछ, सो हामी पनि अब त्यहाँ गएर सामान छोड्नुपर्छ। ल लाने हो ल यो कहाँ राखिदिउँ? रोटी होइन, यो चाहिँ प्रसाद है, ट्याक्कै अहिले प्रसाद खानुपर्छ। ल त्यत्तिको अडान लाग्यो हो त, भित्र उता खाल्टो जस्तो थियो हो त, भित्र कुनामा हो त्यहाँ गाडा न, म त भित्र घुसाउन हो त्यहाँ। है साथीहरू अघि चाहिँ त्यो हाम्रो गाउँको मन्दिर देख्नुभयो होला है। त्यहाँ चाहिँ हामीले गाउँभरिको मान्छेहरू मिलेर चाहिँ पूजा गर्छौँ क्या हरेक वर्ष चाहिँ, त्यसलाई चाहिँ हामीले क्षेत्रपाल पूजा भन्छौँ। त्यो गर्नुको उद्देश्य चाहिँ पानी परोस् भनेर चाहिँ हामीले होइन, यो बेला खडेरी पर्छ नि त, अनि देख्नुभयो होला योभन्दा अगाडि चाहिँ मैले एउटा सर्ट्स भिडियो हालेको थिएँ होइन, जहाँ चाहिँ खडेरीमा आगो लागेको थियो नि त, अनि त्यस्तो चाहिँ विपत्तिहरू नआओस् होइन, पानी परोस् भनेर चाहिँ हामीले गरिन्छ त्यो पूजा चाहिँ, त्यसको लागि गरिने हो त्यो हाम्रो क्षेत्रपाल पूजा चाहिँ। ल अहिले चाहिँ हामी पुरा घङखोला आइसकेको छौँ होइन। अनि यो घङखोलामा चाहिँ अहिले पहिला चाहिँ यो बर्खाको पानीले चाहिँ पुरा छेदविच्छेद बनाइदिएको थियो, अनि त्यसको चाहिँ पुरा फेरि अहिले चाहिँ पुनर्निर्माण कार्यक्रम चलिरहेको छ यहाँ, जस अन्तर्गत चाहिँ हाम्रो हनुमानजी चाहिँ पुरै फुटेको थियो कि होइन, टुटफुट भएको थियो यो पहिरो बाढी आएको कारणले गर्दाखेरि। यता हाम्रो भगवान्हरू सीता अनि राम होइन, लक्ष्मण भगवान्हरू होइन, यतापट्टि अहिले चाहिँ पुरा यसको फेरि पुनर्अनरोगन अनि यसलाई चाहिँ मर्मत गर्ने काम भइरहेको छ। यस्तो काम हुन नि पर्यो है। पहिला चाहिँ यति राम्रो थियो है, यदि मसँग पहिलाको फोटोहरू भएको भए चाहिँ त्यो तपाईँलाई देखाइदिन्थेँ है। कति त अब हाम्रो वालिङका साथीहरू त आउनु भएको छ नि त यो ठाउँमा, पहिला कति राम्रो थियो है, अहिले चाहिँ यस्तो अवस्थामा हेर्न नसक्ने अवस्था भएको थियो त्यो बर्खाको पानीले गर्दाखेरि। तर अहिले फेरि पुनः यसको चाहिँ मर्मत कार्य भइरहेको छ, जुन चाहिँ एकदमै राम्रो हो है, हुन पनि पर्छ यस्तो ठाउँलाई है। यो त एकदमै अब यो अहिले यस्तो अस्तव्यस्त अवस्थामा होइन, यो कोलापूर्ण अवस्थामा त यो त एकदमै शान्तसँग बस्ने एउटा ठाउँ हो नि त, त्यही भएर यसको फेरि पुनर्निर्माण भइरहेको छ। सो यस्तो छ है त यसको अवस्था चाहिँ। अब मासतिर अगाडि गएर भेटौँला है त साथीहरू। ल अहिले चाहिँ हामी मास्की डाँडा आइसकेको छौँ होइन। अनि बाटो चाहिँ हल्का धुलो छ के, अघिल्तिर गाडीले धुलो उडाइरहेको छ। सो त्यसलाई अब जित्नु पर्यो है, अलिकति दौडाएर जानु पर्यो, नत्र धुलै धुलो बनाउँछ फेरि। ओहो यस्तोमा चाहिँ
ठाकुर अङ्कल के
ट्राफिकहरू पनि सही बाटो साथीहरू है। अब तलतिर मान्छेहरू समात्न सकिएन भनेर होइन यस्तो ठाउँमा आएर चेकिङ गरेर बसिदिरहेको पुरै यार साथीहरू होइन। अब ठ्याक्कै हामीले चाहिँ भिडियो गर्दै थियौँ, ठ्याक्कै लक बटन अचट्यो कि होइन, अनि भिडियो चाहिँ रेकर्ड भएन छ त्यहाँ थियौँ, ठ्याक्क अलिकति चाहिँ देख्नुभयो होला। अनि यो मान्छेहरूले चाहिँ अलि धेरै नै धुलो उडाएछ, अलिकति ओभरट्याक गरेर जानु पर्यो, बाटो अलिक धुलो धुलै छ के।
पेलिदिन्छ यसले पेलिदिन्छ।
लाख धुलो उडायो के त्यसले अटो अघिल्तिर। यो अटोलाई नै ओभरट्याक गर्नुपर्छ, यो धुलो त बाँच्नुपर्छ। मासतिर चाहिँ पिच छ साथीहरू, यो आधी बाटो चाहिँ यस्तै हो के। यस्तै छ साथीहरू। अब रोक्यो भने झन् धुलै धुलो भइन्छ, त्यही भएर हामी दौडाइदिएको छौँ बाइक होइन। मासतिर चाहिँ छैन धुलो, यति हो। आबुई एउटालाई जित्यो, अर्को धुलो आउँछ अघिल्तिर। ओहो आज लास्टै भिड छ जस्तो छ माथि मन्दिरमा, कति उडेको के धुलो फेरि। कपडा त खत्तम भइसक्यो नि यार यो धुलोले गर्दाखेरि। बाटो चाहिँ काफल डाँडासम्म यस्तै हो साथीहरू। काफल डाँडाबाट मासतिर चाहिँ त्यसपछि चाहिँ पिच गरेको छ है त साथीहरू। ल अब यसो अगाडि गएर भेटौँला, फेरि भिडियो लामो हुन्छ। ओए बबाल है आउँछ। यो चाहिँ नानी पानी होइन, यो चाहिँ नानी पानी भन्छ साथीहरू। ट्याक्क अब हामी चाहिँ नानी पानीबाट अगाडि लागिसकेको छौँ। अगाडि पनि चार पाँचवटा गाडी छ जस्तो माने चाहिँ धुलो उडाउँदै हिँडेछ। सो अब तिनीहरूलाई चाहिँ अलिकति ओभरट्याक चाहिँ गर्नु पऱ्यो। कपडा त ध्वस्तै बनाइदिइसकेको छ नै साथीहरू हाम्रो। ओहो नि बाटो त पुरा धुलै धुलो छ। ओइ अब ओए धुलो उडायो यसले। ए पुरा रेस भइरहेको छ यार आज त यार। यसरी मैले कहिल्यै कुदाएको थिइनँ, आज यो बाध्यता पऱ्यो कि यो धुलोले। अहिले हजुरलाई म मेरो अवस्था देखाइदिन्छु है कस्तो भएको छ भनेर। हेर्नु त यसले जिपले धुलो उडाएको, ओए खत्तम भयो यार। बाहिरको बाटोमा धुलो उडाउँदै भनेको यही रहेछ के साथीहरू। बाहिरको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै भनेको यो पो रहेछ त हो। ओ my lord. यहाँ चाहिँ मेरो डेन्जर अप्ठ्यारो बाटो छ, ढुङ्गा ढुङ्गा परेको। धन्न हामीले चाहिँ अफ रोडमा चाहिँ राम्रै स्किल छ र मजाले कन्ट्रोल गरिरहेछन् साथीहरू, नत्र अनि गाह्रै छ। ओए ओए ए यसले यो 220ले भ्याउने भयो, यो 220ले भ्याउने भयो क्या हामीलाई यार।
बाबा हो डिस्कभरको पावर, सुन्दर डिस्कभरको पावर 220सँग। ओए ओए मासला ढाकिदियो, ओए ढाकिदियो यार। मा कसम यार के गरेको हो?
हिकारू
त पुरा धुलोले ढाकिदिएको यार, हत पुरै ढाकिदिएको यार। हुइ हुइ पारिदिनु भयो त यार दाइले त, धुलै धुलोले यार। कति गाडी ओभरटेक गर्ने हो त नि, ए अघिल्तिर अझै फेरि ए
बसन्तीको पावर,
बसन्तीको पावर होइन, अफ रोड किङ। ए बाटै छैन अघिल्तिर त यार। यस्तो त म कहिल्यै भएको थिएन यार सुन्दर यार। यो मेरो लाइफ, यो त मेरो लाइफ टाइम एक्सपिरियन्स हुने भयो यार आज त यार, बवालै भयो यार। धुलै धुलोले मार्यो साथीहरू आज त हामीलाई त। ओए बाटो कहाँ छ? प्लिज दाइ मलाई अघिल्तिर जान दिनु, मार्ने। ओए मा छि छि सुन्दर हेर त, हात खत्तम भयो मेरो अवस्था अहिले देखाइदिन्छु साथीहरू।
बसन्तीको पावर, ठोक बसन्ती ठोक।
बसन्तीले ठोक्न ठोक्यो तर हाम्रो अवस्था चाहिँ खत्तमै। कसको मुख देखेर हिँड्ने रहेछ आज, यस्तो धुलै धुलो हुन पर्यो यार। ल अब चाहिँ फाइनली हाम्रो पिच बाटो आइसकेको छ, धुलो चाहिँ छैन यता। अब मेरो अवस्था देखाउँछु है साथीहरू तपाईँलाई, माथिपट्टि गएर कस्तो छ है त। लाइफमै भएको थिएन होला यस्तो त यार, बेजोक अवस्था छ मेरो त। I love Discover. Bajaj कम्पनीको चाहिँ मलाई डिस्कभर चाहिँ बबालै लाग्यो है। हुन त मसँग पल्सर 150 NS छ, तैपनि मलाई चाहिँ बबाल लाग्यो है डिस्कभर चाहिँ। यो पर्फर्मेन्स पनि बबाल छ है, पिकअप पावर होइन सबै। अब हेर्नु न यो बाटो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ पुरा त्यो सिन्धुलीको बाटो टाइप छ क्या यहाँ चाहिँ। ल अब मेरो अवस्था हेरौँ है त साथीहरू कस्तो देखियो त है साथीहरू। अब मेरो अवस्था चाहिँ एकदमै बेजोक भइसकेको छ, देख्न सक्नुहुन्छ यस्तो धुलै धुलो हेर्नु त पुरा यो हात यो कपडा हेर्नु त पुरा यो कस्तो कपडा लाएर आएको थिएँ कस्तो भयो। ट्याममा टकटकाउँदा धुलो उठिरहेको छ। ए म त कुहिरे भन्दा नि बढी भयो हेर्नु त, झुसै पुरा सेतो भएको छ, खत्तम भयो यार अवस्था त यार, बेजोक भयो। धन्न टाउको चाहिँ ठिकै छ होइन। चस्माको ओहो चस्माको अवस्था हेर्नु त, ओ यो चस्माले मेरो आँखामा कति धुलो जान जोगाएको छ होइन। कपडाको अवस्था यो छ है। बाटो चाहिँ अलि धुलो धुलो रहेछ। ओहो धन्न टाउकोतिर केही भएको छैन होइन। यस्तो अवस्थामा पुऱ्याइदियो यार त्यो धुलोले। अझै हामीले त कति धेरै गाडीलाई चाहिँ ओभरट्याक गऱ्यो, नत्र भने त खतमै भइँदो रहेछ। एउटा स्कर्पियोले चाहिँ हामीलाई धुलै धुलो बनाइदियो होइन। अघि त्यो उकालोमा रेस लिँदा झन् त्यो एस्केलेटरको त्यो एस्केलेटर लिँदाखेरि झन् हुइँ पार्दाखेरि झन् हामी त हुइँ भएर धुलोभित्र हराइएको थियो होइन। जोस रमाइलो भयो। अफ रोड सकेर चाहिँ हामी पुरा पिच रोडमा आइसकेको छौँ। बाटो हल्का उकालो छ अनि ढलाइ गरिएको छ। यतापट्टि भिर यतापट्टि भिर, बिचमा बाटो होइन, बवाल छ। यस्तो बाटो सबैतिर भए त आज यस्तो धुलो हुनु पर्थेन नि होइन। ओ नो कस्तो धुलो भयो क्या आज त हामी त। अब आज चाहिँ मैले खासै माथिको भ्लगहरू चाहिँ गर्दिनँ, किनकि मैले चाहिँ अलरेडी बनाइसकेको छु माथिको गरौसुरको भ्लग है। गरौसुर यात्राको भ्लग हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, हेर्नु भएको छैन भने चाहिँ देवना राणा भ्लगमा गएर। आज चाहिँ मैले विशेष त यो रोडलाई नै प्राथमिकता दिएर चाहिँ भ्लग गरिरहेको छु है त साथीहरू। ल ओहो गरौसुरबाट त फर्किसक्नु भएको रहेछ। अझै यो त चैते दसैँ हो, अझै ठुलो दसैँमा त झन् भिडभाड हुन्छ है। यो त अझै चैते दसैँ हो नि त, ठुलो दसैँ होइन। तैपनि यत्तिको भिडभाड छ भनेपछि त सोच्नु न अब चैते दसैँ ठुलो दसैँमा त झन् कत्तिको भिडभाड हुन्छ भनेर होइन। आहा यहाँ पनि यस्तो मजाको चौपारी बनाइएछ अहिले चाहिँ, यस्तो छ है त। यो हिमालय हिली भ्यू रिसोर्ट होइन। ओहो यो चाहिँ नयाँ है साथीहरू, पहिला थिएन है, अहिले बनाइएछ। बवाल छ है बाटो चाहिँ। के अरे हाम्रो मेन हाइवेमा बरु यो रोड लाइनहरू छैन होइन, गरौसुर जाने बाटोमा छ के। साइडमा ट्याक्क पहेँलो, बिचमा सेतो होइन। रोड लेनहरू पुरा गरेर तानिएको छ होइन। गल्ती भए चाहिँ कुहिरो लागेको, कुहिरो नलागेको भए चाहिँ बबालै देखिन्थ्यो। हाल छ यार, यहाँ त सम्म छ कि बाटो पनि। ल फाइनली हामी गरौसुर आइसकेको छौँ है साथीहरू। यस्तो प्याक छ यार, ओए घुर्चै रहेछ यार आज पनि। कता हाल्ने हो?
माथि पाइन्छ कि हिँड न।
मासु लैजान पाइँदैन। ल जय गरौसुर, सबैको रक्षा गर्नुहोस्।
उता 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 उता।
कता अहिले त झन् डेन्जर डेन्जर बिल्डिङहरू बनेको रहेछ नि त यहाँ त।
ओ भीम सर
पहिला हामी उताबाट हिँडेर आएको थियौँ भने
हर नाना हर
उति टाउला यार हामीलाई तलतिर आएर होइन।
यता यता
जाने हो मन्दिर।
जानु त मन्दिर आएपछि मन्दिर जाने र अरे।
मलाई त जानु कि नजानु भएको साथीहरू हेर्नु न, बेजोग अवस्था छ। यो सहरमा लानु लागेको मलाई त होइन, कहाँ गएर सुतेर आएछ माटा रक्सी खाएर भन्छन् कि जस्तो लाग्यो मलाई त होइन। यो अवस्था देख्दाखेरि जाम कि नजाम जाम कि नजाम दोधारा पऱ्यो होइन। त्यही पनि अब यहाँ आइसकेपछि तपाईँहरूलाई यसो देखाउँछु, सबै चाहिँ देखाउँदिनँ। सो अघिल्तिर हेर्नु त साथीहरू, अहिले चाहिँ हामी फाइनली गरौसुर मन्दिर आइसकेको छौँ। आज चाहिँ मैले यो मन्दिरहरूको खास चाहिँ धेरै भिडियो बनाउँदिनँ, किनकि योभन्दा अगाडिचोटि नै मैले गरौसुर यात्राको भ्लगमा चाहिँ भिडियो गरिसकेको छु। सो आज चाहिँ मैले मेन मेन कुराहरू यसो अलिअलि देखाइहाल्छु, सबै चाहिँ आज म देखाउँदिनँ है त।
म त्यत्तिकै।
भने हाम्रो सुन्दर चाहिँ भित्र जाँदैछ पूजा गर्नको लागि, म चाहिँ अलरेडी गएर आइसकेको है। यस्तो छ है त साथीहरू। बोकाहरू चाहिँ तलतिर काटिन्छ यहाँ यता पहिला चाहिँ यहाँ मन्दिरकै साइडमा काटिन्थ्यो भने अहिले चाहिँ बोकाहरू बलि चढाउनको लागि चाहिँ छुट्टै ठाउँ बनाइएको छ है त। यहाँ तल चाहिँ हाम्रो बलि दिने ठाउँ चाहिँ यहाँ तल छ है। अब त्यस्तो काटेको मारेको चाहिँ भिडियो नबनाऊँ। यतापट्टि चाहिँ बलि दिने ठाउँ छ। चाहिँ लेफ्ट सिनोमेटिक सर्च है हाम्रो गरौसुरको। आम्मामा गाडी पार्किङ यहाँ कति धेरै हो। त्यो चाहिँ अहिले फन पार्क पनि बनाइएको रहेछ केटकेटीको लागि है। यो पनि राम्रो काम गरियो। ओहो, यतापट्टि बलि दिने राँगो रहेछ है। यहाँ राँगो पनि बलि दिन्छ, राँगो, हाँसको बोका है। यस्तो छ है त सामान गर्ने ठाउँ है, यस्तो छ। ल यो है त फाइनल भ्यू चाहिँ सबै मैले सर्ट्स छोटो छोटो बनाएर देखाइहालेँ है। तपाईँलाई कोही कस्तो लाग्यो कमेन्ट चाहिँ गरौँ। अनि आउनु भएको छैन भने हाम्रो गरौसुरको दर्शन गर्नको लागि नै आउनु होला। यो चाहिँ हाम्रो स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा पर्छ है। चाहिँ ट्याक्क गरौसुरबाट फर्किसकेको छौँ। अनि ट्याक्क बाटोमा चाहिँ यहाँ पञ्चेवाली लिएर आउनु भएको रहेछ। अनि यहाँ चाहिँ घुमाउँदै हुनुहुँदो रहेछ। अब यो पञ्चेवालीमा चाहिँ विभिन्न कुराहरू लिएर आएर बलि दिन्छ है। बाख्रा, बोका, हाँस, राँगो होइन कुराहरू लिएर आएर चाहिँ यहाँ बलि दिन्छ। अनि ट्याक्क बाजा बजाएर होइन, बिहा जस्तै हो कि पञ्चेवाली त रमाइलो हुन्छ होइन। यस्तो चाहिँ भेडा पनि दिने रहेछ है, बलिको भेडा। आहा। ल है साथीहरू, अब फाइनली हामी चाहिँ गरौसुरबाट तल झरिसक्यौँ होइन। बस्ने चाहिँ इच्छा थियो, लगभग आधी घन्टा एक घन्टा बस्ने चाहिँ हाम्रो इच्छा थियो। तर चाहिँ के गर्ने, यो हेर्नु न पहिरनले गर्दा पनि बस्न मन लागेन क्या मलाई त माथि होइन। अब यस्तो पहिरन कि होइन जाडो आएर गए जस्तो देखियो कि त्यो बाइक राइड हान्न त मजा भएको थियो है। धुलोबाट बच्नु भनेर झन् दौडाएको झन् धुलो खाइयो होइन, रमाइलै भयो जे होस्। अहिले चाहिँ हामी घरतिर फर्किसकेको। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक गर्नु पर्यो अनि कमेन्ट पनि गर्नु होला नबिर्सिकन भन्दै। अनि तपाईँहरू पनि हाम्रो गरौसुर मन्दिरको दर्शन गर्नुभएको छैन भने दर्शन गर्नको लागि आउनु भन्न चाहन्छु भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग चाहिँ छुट्टी बेला भइसकेको छ होइन। सो मेरो देवेन्द्र राणा भ्लग्स चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नयाँ भ्युवर्सहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब जोडेर गरेर चाहिँ मसँग जोडिनु होला भन्दा।
चाहन्छु भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला। करौसुर माताले सबैको रक्षा गर्नुहोस्। Bye bye.